चर्चा धेरै चल्यो, मैले फेरि केही पनि नबोल्दा पनि नहोला। हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नै सुनिराख्नु भएको होला। तपाईहरुले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ। बिहानदेखि हामी महोत्तरीको भन्सार कार्यालय र त्यो वरिपरिको अवलोकन पनि गर्यौं। सुक्खा बन्दरगाह बनाउने बारेमा प्रधानमन्त्रीको हैसियतले मैले यो प्रक्रिया अगाडि बढाउने पहल गरेको कुरा सायद यहाँहरूलाई पनि थाहा छ। तर त्यो जग्गा प्राप्ति गर्ने कुरा चाहिँ जसरी अगाडि बढ्नु पर्थ्यो बढेको रहेनछ। हामीले त्यहाँ भन्सारका प्रमुखहरूबाट पनि कुरा सुन्यौं। त्यसै गरी उद्योग वाणिज्य संघबाट यस क्षेत्रका व्यवसायीका समस्या के हुन् भन्ने कुरा पनि हामीले सुन्यौं र सबैतिर जनतासँग भेटघाट गर्दै पनि हिँड्यौं। अघि भर्खरै हामी जनताले धेरैले जलेश्वरकोले भन्ने कुरा चाहिँ एउटा त डुबानको समस्या, यहाँ जो डुबानको समस्या छ यसको निकासको निम्ति पार्टीहरूले र सरकारले पहल गर्नु पर्यो भन्ने चाहिँ अलि जोरदार माग जलेश्वरभरि नै सुनियो। र यहाँ पनि एकडाँडा गाउँपालिकामा पनि डुबानको समस्या या पानीको निकासको समस्या, यो समस्या एकातिर नेपालले गम्भीर रूपले लिएर एउटा परियोजना अन्तर्गत निकासको काम सहज गर्नुपर्ने, अर्कोतिर भारत सरकारसँग पनि कुरा गरेर त्यो बाँधको कारणले कति यता डुबान भएको छ भन्ने कुरामा भारत सरकारसँग पनि समझदारी बनाउनु पर्ने कुरा छ। यो कुरा मैले राम्रोसँग महसुस गरेँ। मलाई लाग्छ हाम्रो सिंगै नेताहरूको टिमले पनि यो कुरालाई महसुस गरिएको छ। यो मणिपाल कलेजको कुरा, त्यहाँ एउटा जमिन छ, थुप्रै जमिन लिइएको छ, त्यहाँ मेडिकल कलेज स्थापना गर्ने बारेमा गत साल पनि मेरो यहाँका जनप्रतिनिधिहरूसँग कुरा भएको थियो र यो पटक पनि यो बारेमा पनि धेरै व्यवसायीहरूले पनि बुद्धिजीवीहरूले कुरा उठाउनु भएको छ, हाम्रो ध्यान आकर्षण भएको छ। त्यसकारण ड्राईपोर्ट छिटोभन्दा छिटो निर्माण होस्। निर्माण हुनु अगाडि पनि कम्तीमा यहाँ अहिले मेन पावर जनशक्तिको हिसाबले यो भन्सारमा कमी छैन, प्रारम्भिक संरचना पनि राम्रै छ। थर्ड कन्ट्रीबाट, तेस्रो देशबाट सामान ल्याउने लैजाने सुविधा मात्रै यो चाहिँ भन्सारलाई भयो भने पनि यस क्षेत्रको जनताको लागि ठूलो राहत हुन्छ भन्ने कुरा पनि मलाई राखिएको छ। र यस बारेमा मैले र हाम्रो पार्टीले केन्द्रमा गम्भीर रूपले कुरा उठाउने र यो ड्राइपोर्ट निर्माणको प्रक्रियालाई गति दिने, त्योभन्दा अगाडि थर्ड कन्ट्रीबाट, तेस्रो देशबाट सामान ल्याउने लैजाने पनि सहज गर्ने कुरा महत्वपूर्ण छ। विराटनगर र वीरगञ्ज पछिको महत्वपूर्ण नाका जलेश्वर नै हो, कारण यसलाई प्राथमिकतामा दिनुपर्छ भन्ने कुरा म तपाईहरू सबैलाई राख्न चाहन्छु। मधेसभरि उठेको अर्को कुरा मिटर ब्याज पीडितहरूको समस्या। यहाँहरूलाई थाहा छ, मिटर ब्याज पीडितको समस्यालाई समाधान गर्नको लागि सबैभन्दा बढी मेहनत गरेको माओवादी केन्द्रले नै हो। हामी सरकारमा, पछिल्लोपट्टि सरकारमा आउनुभन्दा अगाडि नै धेरै मिटर ब्याज पीडितहरूका डेलिगेसनलाई मैले खुमलटारमा भेटेको थिएँ र यो समस्याको प्रकृति के हो र समाधान कसरी गर्नुपर्छ भन्ने बारेमा धारणाहरू बनाउँदै लगिएको थियो र प्रधानमन्त्री भइसकेपछि हामीले सबभन्दा पहिला मिटर ब्याजको समस्या समाधान गर्नको लागि ऐन बनाउन जरुरी छ भनेर हामीले ऐन बनायौं। संरचना जिल्ला जिल्लामा समस्या समाधान गर्न आवश्यक संरचना चाहिन्छ भनेर हामीले संरचना पनि बनायौं र हजारौं पीडितहरूका समस्या समाधान पनि भएका छन्। तर अझै पनि यो जसरी आम रूपमा समाधान हुनुपर्ने भइसकेको छैन। झन् हामी सरकारबाट बाहिर आइसकेपछि अहिलेको सरकारले यो समस्यालाई गम्भीर रूपले लिएको देखिँदैन, तर हाम्रो जिम्मेवारी छ यो समस्या समाधान गर्नको लागि अझै मेहनत गर्नुपर्छ भन्ने लागेको छ। र यो पटक मधेस प्रवेश गरेदेखि नै सप्तरीदेखि सिराहा, धनुषा हुँदै अहिले महोत्तरीसम्म आउँदा सबै जिल्लाहरूमा यो समस्या नै उठेको छ। त्यसको साथै किसानहरूको समस्या, खास गरी सिंचाईको समस्या, मलबिउको समस्या, बजारको समस्या, बजारीकरणको समस्या, शीत भण्डारको कोल्ड स्टोरको समस्या, यो समस्याहरू पनि सबैतिर उठेको छ। हामीले यो हुलाकी मार्ग केन्द्रित अभियान पूर्वदेखि पश्चिमसम्म चलाउँदै गर्दा किसान र मजदुरका समस्यादेखि उद्योग व्यवसायीका समस्यादेखि शिक्षकहरूका समस्या लगायत सबै केन्द्रित गरिराखेका छौं। र हामीले फेरि पर्यटन विकासको सम्भावना कुन जिल्लामा कति छ भन्ने पनि झापादेखि नै हामीले हेर्दै आएका छौं र ती ऐतिहासिक पौराणिक स्थलहरूलाई देशभरि प्रचारमा ल्याउने काम पनि हाम्रो अभियानले गरिराखेका छ। तपाईहरुले सुन्नुभयो होला, झापामा किचक वध भन्ने ठाउँमा हामीले अवलोकन गर्यौं। त्यो एउटा ऐतिहासिक पौराणिक ठाउँ हो। देशकै सबभन्दा होचो भागको पनि हामीले गर्यौं। त्यो पनि एउटा राम्रो पर्यटकीय स्थल हुन सक्छ। यहाँ अरू जिल्लामा नि सबैका आफ्ना विशेषता अनुसारका त्यस्ता ऐतिहासिक स्थलहरू छन्, त्यस्ता संरचनाहरू छन् जसको सम्वर्धन गर्दा पर्यटनको विकासद्वारा आर्थिक गतिविधिलाई गति दिन सकिन्छ। झन महोत्तरीमा र यो जलेश्वर वरिपरि आउँदा थुप्रै ऐतिहासिक पौराणिक महत्वका मठ मन्दिरहरू रहेछन्। हिजो बेलुका हामी प्रवेश गर्दै गर्दा पनि लक्ष्मीनारायण मठ पनि हेरियो, राम सीताको बिहामा प्रयोग भएको भनिएको माटो त्यहाँबाट लगिएको त्यो तलाउ पनि हेरियो, त्यहाँ आरती गरेको पनि हामीले हेर्यौं। र यहाँ पनि फेरि जलेश्वरमा पनि त्यस्ता ऐतिहासिक र पौराणिक स्थलहरू छन् जसको सम्वर्धन र संरक्षण गर्यो भने चाहिँ यहाँका जनताको आर्थिक क्रियाकलाप र आर्थिक जीवनमा राम्रो योगदान पुग्न सक्छ। यो पनि हामीले हेरिराखेका छौं। मैले नेतृत्व गर्दै गर्दा हामीले तराई र पहाड कहीँ पनि मलबिउको समस्या हुन दिएका थिएनौं। मलको समस्या कम्तीमा पनि, खादको समस्या त हामीले हुन दिएका थिएनौं। तर अहिले चाहिँ बिचौलियाहरूको सेटिङमा चाहिँ मलको समस्या फेरि क्रिएट गर्न खोजिएको छ। त्यसको समाधानको निम्ति पनि हामीले बल गर्दैछौं। यस क्षेत्रका जनताका समस्याहरूलाई केन्द्रित गर्ने, समाधानका उपायहरू खोज्ने, यहाँका मजदुर किसान, यस क्षेत्रका आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायत सबैका समस्याहरूलाई केन्द्रित गरेर तिनको समाधानको निम्ति अगाडि जाने उद्देश्यले नै हामी यो अभियानमा छौं। अब एक डाँडा गाउँपालिकाका अध्यक्ष, तपाईलाई विशेष धन्यवाद। तपाईले गाउँपालिकाको तर्फबाट हामीलाई स्वागत गर्नुभयो, तपाईले हामीलाई न्यानो रूपले नै माया पनि देखाउनु भयो। त्यसको लागि तपाई र जनप्रतिनिधि उपाध्यक्ष लगायत सबै जनप्रतिनिधिहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब एउटा यो पटक के भएको छ भने हामी झापादेखि यहाँसम्म आइपुग्दा प्रत्येक नगरपालिका गाउँपालिकामा जुनसुकै पार्टीले जितेको भए पनि म र हामीसँगै आएको नेताहरूको टिमलाई बडो हार्दिकतापूर्वक स्वागत गरेको देखेको छु र यसले एउटा नयाँ राजनैतिक संस्कार प्रदर्शित भएको छ। यसको लागि पनि एक डाँडा गाउँपालिकाका अध्यक्ष र जनप्रतिनिधिहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। त्यसमाथि यहाँ चर्चा धेरै चल्यो, मैले फेरि केही पनि नबोल्दा पनि नहोला। हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नै सुनिराख्नु भएको होला। त्यसकारण तपाईहरुले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ। अहिले एक थरी मान्छे फेरि नेपालको इतिहासलाई पछाडि धकेल्ने कोसिस, जनताले ठूलो संघर्ष र धेरै बलिदान गरेर ल्याएको संघीयता, समावेशिता, समानुपातिकता, जसले महिलालाई अधिकार दिएको छ, जनजातिलाई अधिकार दिएको छ, मधेसीलाई अधिकार दिएको छ, दलितहरूलाई, मुस्लिमलाई, थारूलाई यो संविधान उल्ट्याउने कसरत हुँदै आएको छ परारैदेखि पनि। हामी त्यसका विरुद्ध फेरि संघर्ष गरेर जनतालाई अझ धेरै पहिचान, अझ धेरै अधिकार चाहिन्छ र संविधान परिमार्जन गर्नुपर्छ, विकसित गर्नुपर्छ भनिराखेका छौं। त्यसकारण तपाईहरू सबैको साथ आवश्यक छ। यो परिवर्तनको समावेशिता, समानुपातिकता सहितको अहिले जनताले जे जति अधिकार पाएका छन् त्यसको प्रमुख नेतृत्वकर्ता माओवादी केन्द्र नै हो। यहाँहरू कोही भ्रममा हुनुहुन्छ भन्ने मलाई लाग्दैन, अरू होइन, माओवादी केन्द्र नै हो। हजारौंको बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई, समावेशिता र समानुपातिकताको मुद्दालाई स्थापित नगरेको भए आज देश यो ठाउँमा हुने थिएन। तर यसमाथि जोखिम र खतरा आउँदा फेरि सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय एक भएर त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। प्रतिवाद गर्नै पर्ने बेला आयो भने तपाईहरू सबैलाई एकचोटि अपिल गरिन्छ हामीले, आउनुहोस् हामी सबै मिलेर अझ बढी पहिचान, अझ बढी अधिकार, अझ बढी जनताको पक्षमा संविधान परिमार्जन गर्न। यहाँ अघि भरतजीले भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नको लागि अगाडि बढौं भनेर तपाईहरूलाई हामी अपिल गर्नेछौं र त्यति बेला तपाईहरूको साथ हुने विश्वास व्यक्त गर्दै फेरि पनि तपाई सबै जनताका यहाँ प्रतिनिधि र जनसमुदाय जो उपस्थित हुनुभयो सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।